हेलो, गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। आज म बिहानै बिहान बोडीबाटै आज म बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। हेर्नु न हाम्रो बर्खा लागेपछिको यो हरियाली के कहिले सुकेर बेजोग हुन्छ। यस्तो घिरौँला नि माथि गइसक्यो हाम्रो लौका। ए यता लौकाले त झेक्रा खोजिसकेछ त, अब कता लगाइदिने। यता नि फर्सी छ, यता उ छ, त्यहाँ मिया नि उम्रेछ। ओहो नि ल, बर्खामा सब्जी त हुन्छ तर पानीले डुबाउने के। यस्तो राम्रो मन्टा छ कि बाबा नि। हेर्नु त को कोलाई मनपर्छ कमेन्ट गर्नलाई, पार्सल गरिदिन्छु मैले जो जसलाई मनपर्छ। अब आयो चाहिँ पालो घिरौँलाको दिन। यता बोडी रोपेको, फेरि बोडी उम्रिँदैछ, घाँस काट्न छ, काम धेरै छ। यता पालो आयो घिरौँलाको, तर घिरौँला नि फलिसक्यो, यत्रो ठुलो भइसकेछ। घिरौँलाका दिन आए साथीहरू, अब घिरौँलाका दिन आए। यता फेरि मकै फल्दैछ, मकै फेरि धेरै रोपिएन के, खाना त मनपर्छ तर ए यता झेक्रा ढलिसकेछ फेरि। बर्खामा फेरि सब्जी त हुन्छ तर पानीले डुबाउँछ कि हाम्रो, फेरि यस्तो पानीले डुबाउने ठाउँ छ। यता फेरि लरी झुत्तै करेला फलेर, कस्तो लरी झुत्तै फलेको करेला मामै नि, यस्तो राम्रो राम्रो को कोलाई मनपर्छ हो साथीहरू, मलाई त बेसी मनपर्छ। अब यहाँ काँक्रा फलेछ, यसरी काँक्रा फल्दैछ यहाँ बिच बिचमा। अब यहाँ घाँसले पुरै ढाकेको छ, यो काँक्रा खोजेर खाने कसरी हो? यो भित्र काँक्रा फलेछ हेर्नुहोस्, तर झाडी धेरै छ, काँक्रा खाने कसरी? यही भन्दैछु क्या म। अब यहाँ बोडी फुलेछ, पानीले डुबाएर मरिदियो, यता घाँसै घाँस भइदियो। तर मकै भने यही मकैसँग रोप्नुपर्ने रहेछ। यति बेला फेरि यता खाली थिएन, पानी नआएको, यति बेला यो मकैसँगै रोपिदिएको भए यता पनि राम्रो हुन्थ्यो। तर यता बारी खाली थिएन, अनि पछि रोप्दै, पछि रोप्दा पानीले डुबाएर घाँस धेरै गरिदियो। यस्तो पहाडमा हुने सिलाम यो तराईमा पनि फल्छ के, त्यही भएर मैले एउटा बुटा उम्रेको हाम्रो यहाँनिर। यो बुटालाई राखेको पोहोर साल पनि थियो, दुईवटा तिनवटा बुटा थियो, तर धेरै फलेको थियो। अहिले नि फल्छ भनेर यसलाई राखिदिइरहेको छु। यता पनि छ फर्सी, फेरि कति खाऊ के, खुर्सानी पाकेछ त्यता फेरि। साथीहरू थोरै बारी भए पनि अलिकति मेहनत गर्ने नि त भइहाल्छ नि त। हेर्नु त नि फर्सीका मन्टा कति खाने हो यो घिरौँला। अब यता पनि छ घिरौँला, घिरौँलै घिरौँला दिन आउँछ कि घिरौँलाको नि बाबा नि, धेरै कष्ट घिरौँलाका दिनले। जताततै घिरौँलाका दिन आए भन्दै घिरौँलाका दिन गराउन हुन्छ। मकै मनपर्नेले कमेन्ट गर्नु, म मकै पठाइदिन्छु को कोलाई मनपर्छ। तर घाँस धेरै भएछ कि के गर्ने होला, यस्तो घाँसै घाँस घाँसै घाँस घाँसै घाँस घाँसै घाँस, घाँस त पानीले डुबाएर मर्नुपर्ने हो नि त। यहाँ छ काँक्राको बोटो। यता फेरि यस्तो राम्रो बोडी भइसक्यो, यता फेरि सानो मकै छ। म हजुरहरूलाई हाम्रो अर्डर पनि देखाउँछु है। अब अर्डर यस्तो राम्रो उम्रेको छ, हेर्नु त हाम्रो अर्डर बारी देख्नुहुन्छ अर्डर कसै कसैले। यसलाई भन्छ अर्डर, तर अर्डर त छ अलि पातलो पातलो छ, पातलो पातलो छ। यो ठुलो भयो भने त सबै धेरै ठुलो हुन्छ नि त, तर राम्रै छ। यता बेसार रोपिदिएको, बेसार उम्रिँदैछ। यस्तो के हो, यो झारले दुःख दिने कि, यो झार एकदम लामो लामो हुन्छ, अनि त्यसपछि यसले केही हुन दिन्न कि बुटोमा बेरिन्छ, त्यस्तो हुन्छ नि त। त्यसैले यहाँ मेहनत गर्न धेरै दुःख हुन्छ नि। यस्तो यहाँ बेसार के, अब बेसारभन्दा धेरै झार उम्रिसके, अब के गर्ने, बेसारभन्दा धेरै झार छ।
यो झारलाई त सदुपयोग गर्नु पर्यो। कतै बरै बरै नि खै त केले कुच्यो बाख्रा आइछ क्या? ऐ है के आइछ? ल यो केसको पाइला हो हेर्नु त, बाख्राको कि रातै आयो बनेल आयो यहाँ। के आइछ के आइछ साथीहरू? यस्तो राम्रो फल देखा कि अर्डर पनि। जसलाई पनि साथीहरू मेहनतै गर्नुपर्छ, मेहनत नगरिकन केही हुँदैन। अब बर्खा लागिसक्यो तर यहाँ पानीले डुबाउँछ। अब पानीले डुबाएर राम्रै भएसम्म खाउँला, नत्र भने यही झार उमालेर राखिदिउँला, होइन त? ल यताखेरि मैले बोडी रोपेछु कि, यस्तो झाडी झाडी त छ नि, झाडी झाडी भए पनि मैले लहरे बोडी रोपेको, तर बोडी चाहिँ उम्रेको छैन। यहाँ फेरि गाउँका कुखुरा आएर खाइदिन्छ के, तर उम्रेको छैन त बोडी त। यता पनि छ है फर्सी फेरि। ए फर्सी भन्ने त कति रोप्ने कति रोप्ने हो के, फल छ कि भोलि पर्सि फल भने म देखाउँछु है त फेरि। त्यो पनि हो। कुखुरा पनि बास्छ है नजिकै नजिकै। यहाँ न जताततै मैले बोडी रोपेको तर बोडी चाहिँ उम्रेको छैन, किन उम्रेन? यतातिर यस्तो बाटो छ, यस्तो राम्रो छ कि त्यो सर्लत्तै हाम्रो गाउँ के कस्तो हरियाली छ। पानी त उम्ले छैन नि त कान्छी, बन्द गरिदिउ। कति छिटो उम्लेछ त है। दिदी के भन्यो कान्छी? गरे ए घर त कालै भएछ आजलाई। ल ल साथीहरू बाई बाई। कस्तो माखा लागेको छ के दिदीले बिहान बिहानै काम गरिरहनु भएको त्यता यता यस्तो छ।